कमाउँछु भन्थे, अब वहीँ गएर बस्छु म, बाख्रा पाल्छु भन्थे।
आमा उनीहरू पो कहिले नि बाजाएर राखेका छन्।
त्रिशुल जोगीको हो सबैभन्दा त्यहाँ धनी र उहाँको।
जोगी जोगी त्यहीँ छन्।
खै हिजो म उता आउँदाखेरि चाहिँ देख्थेँ अरे।
जोगी त्यो पहिला त्यो धनी जल लाउने बुढो जोगीलाई, त्यो धनी जल लाउने बुढो जोगी छन्।
छैन छैन, त्यो बदला जोगी
होइन,
भनेपछि त सबभन्दा पहिला तोड्के तपाईँ बस्नुभयो, त्यस पछाडि अरू आए।
होइन, त्रिशुले
हाम्रो जिजु बस्यो नि जिजु।
त्यहाँ बस्यो त्रिशुल जोगी, हामीलाई थाहा भएको कुरा है।
जोगी त यता कुटीमा बस्यो होला नि, त्यो माटाहरू बस्नेमा। पछाडि त्यहाँ घरहरू बनाएर बसे नि त, तिनीहरू पछि आयो होला।
त्यो
उहाँको त सानो थियो नि घर त, अहिले पो गजा गजा घर बनाउनु भएको छ। यहाँ त देख्छ अब आफू गइया होइन।
अनि त्यो जग्गा त लाल पूर्जा कसले, सरकारले दियो कि व्यक्तिगत थियो र त?
होइन, मुखिया दियो नि,
कसलाई
त्यति बेलाका तोड्के बस्नेहरूलाई लाल पूर्जा कसले दिन्थ्यो त?
मुखियाले, मुखिया तिर काट्दै सक्यो।
ऊ बेला त चौतरे मुख्य।
मुखिया
यो यिनीहरूको त्यो चौतरे मुखिया चिराटो तिरो तिरेर काटे है। माता त्यति आएर बसिन् माता त्रिशुले जोगी पहिला
त्रिशुल जोगी हो,
होइन, माता पनि हो त्रिशुले नै हो। त्यतिकै बसे बसेपछि झ्याले आएर रखत्न भनेर उ गरे, गर्दा गर्दा मुद्दा लडे माता र अन्त झ्याले मुद्दा लडे। मुद्दा लडेपछि यो माता चन्नाल रहेछ, पोखराको मान्छे चन्नाल रहेछ। कहाँ कहाँ त त्यो उसको निवेदन माताको उ बनाएर निवेदन गरेर गएर राजाको हातमा निवेदन हालेर मुद्दा जितेर बसेको हो माता।
उसो भए त्यो कुटी, त्यो यतापट्टि मन्दिर बनाएको सबै लाल पूर्जा छ, तपाईँहरू बसेको लाल पूर्जा छ, बाँकी
उनीहरू त मान्छे झिँगै भए, झिँगै चौतरी मुखिया भए हो कि होइन। र उनीहरू हामी टोर्कीमा बस्छौँ भने झ्यालेले उनीहरूलाई दिए। पहिलाकोमा अब रसिद काटिदिए, रसिद काटे उनीहरूले। त्यो पहिला ठेकी लाउने चलन, 5 रुपियाँले ठेकी लाउने। ठेकी लायो, ठेकी लगाएपछि पछि 2-4 वर्षपछि रसिद काट्ने मुखियाको पालो आयो, रसिद काटिदिए। अन्त उहाँपछि नापी आयो, नाप्यो सब।
तिन पालि नापिस्यो, नापी आएर
अब त पक्का भयो नि लाल पूर्जा तिरो तिर्नुहुन्छ, गजब भयो नि तपाईँहरूलाई।
पक्का भयो हाम्रो त
तपाईँको तिन बहिनी उतापट्टिको भेगको त के झिँगो पर्छ र त्यो? हुन त पहिला त्यो
झिँगो
झियो नि हामी त।
झिँगो हो नि,
ए झिँगो उता छ,
कहाँको फोटो खिच्ने र नै बोले कति कहाँको फोटो खिच्यो र
फोटो खिचेपछि राख्नु पर्यो।
गोली खिचेको गरेर गोली यस्तो गरेर बसेको रहेछन्, यस्तो रहेछ भन्ने होइन।
तपाईँ त पक्का हुनुहुन्न रहेछ त, अनि के हो?
तपाईँको बुढो बाउको बाजेको नाउँ भनिदिन सक्यो हुने हो।
उहाँको पक्का हो नि।
हेर्न पठाउँदैन पक्कैनु।
होइन, कति पुस्ता को को बस्यो भन्ने त अनि हिजो तपाईँहरूले अब तपाईँ फोटो, तपाईँको बाजेको फोटो देख्न पाउनुहुन्न, फोटो पनि छैन। अब तपाईँ मऱ्यो भने तपाईँको आवाज यहाँ भोलि तपाईँको छोरा नातिहरूले सुन्छन्, हामीले सुन्छौँ, यस्तो यस्तो हजुरआमाले यस्तो यस्तो भन्नुहुन्थ्यो, यहाँ यसरी बस्नु भएको थियो भनेर फेरि हामीले त्यहाँ घुम्न आउनेहरूलाई भन्न सक्छौँ।
त्यहाँ जानु पर्यो।
त्यो हो नि त।
कति फोटो खिचेर लग्छन् मेलामा पक्के। मुला समायो भनेर मुला समाएर फोटो खिचेर लग्छन्। आलु खन्ने बेलामा आलु समातेर फोटो खिचेर लान्छन्।
म नि आएर फोटो खिचेको थिएँ त तपाईँको, देख्नु भएन? मैले नि मुला समाएर फोटो खिचेको हो त लास्ट टाइम गएर, दुईजना बोरामा हालेर दिनुभएको थियो त।
बोरा लिएर आएको थियो मुला, अरू खिचेर आला। अनि।